ए ल ल ल ल ल ल हुन्छ, ल
दाजु दर्शन। अनि आरामै हुनुहुन्छ?
बस आरामै भयो।
अनि अहिले कति वर्षको हुनुभयो अरे हजुर?
अहिले म 76 वर्ष।
76 वर्षको।
ए उहाँ हो, 76 वर्ष भयो।
76 वर्ष हुनुभयो है।
76 वर्ष।
गाउँको स्वच्छ हावापानीले गर्दाखेरि हजुर अहिले पनि तन्दुरुस्त हुनुहुन्छ के अरे?
अब स्वच्छ हावापानी भन्नाले पनि म अब इन्डिया बसेँ पहिला, अब 2027 सालमा भर्ती भएँ इन्डियामा।
हजुर हजुर
त्यहाँभन्दा पहिला 27 सालमा एसएलसी थिएँ।
हजुर
त्यसको बादमा इन्डियातिर लागेँ, इन्डिया लागेँ, म भर्ती भएँ।
हजुर।
भर्ती गरेर 29 वर्ष इन्डियामै जागिर गरेँ, सर्भिस गरेँ।
29 वर्ष सर्भिस गर्नुभयो।
29 वर्ष सर्भिस गरेपछि फेरि उहाँ रिटायर भएर, होइन आर्मीमा होइन, सेन्ट्रल गभर्मेन्टको।
केमा आर्मीमा हुनुहुन्थ्यो? Central government.
अनि त्यहाँ पछि उहाँ 29 वर्षमा अझ 10 वर्ष थियो।
हजुर
10 वर्षमा मैले म गर्दिनँ भने एक दिन गर्नु मन लागेन। म अब जागिर म छोडिदिन्छु, मलाई अब दिनुभयो, अब टेन्सनको भावी भयो, दुई पैसा पनि जति पनि मान्छेलाई पुग्दैन, म जान्छु भने।
हजुर।
अनि त्यहाँबाट मैले रिटायर लिएर आएँ। र अहिले फेरि पनि 22 वर्ष 23 वर्ष त अहिले 2071 1971मा भर्ती भएँ, 2001 मेमा निक्लेँ।
फेरि पनि उमेर सोध्न चाहेँ तपाईँलाई।
अनि कति वर्ष सर्भिस भयो त हिसाब
थुप्रै भयो।
29 वर्ष म गरेँ। अनि त्यहाँबाट यहाँ आएर 22-25 वर्ष भयो। फेरि यहाँ आएर बस्यो। तल जाने घर लिएर गइयो, फेरि तल जाने गइरहेर बसेर आइयो।
हजुर हजुर
22 वर्ष जाने उयो बस्यो। उहाँबाट आएर अहिले यहाँ आएर फेरि लेखेको गर्दा फेरि यहाँ आएर घर बनाएर बस्न पाइयो। अब मुटुको अपरेसन गरेको छ मेरो भाइ, मुटुको अपरेसन एउटा जना भल चेन्ज गरेको छ, अहिले 12 वर्ष भयो।
हजुर। मुटुको अपरेसन गराएर।
ईश्वरले राम्रोसँग बचाएर अहिले झन् इष्टमित्र दाजुभाइ छ, यसरी नै भेटघाट हुन पाउँदा मलाई अति खुसी छु जाने म अति खुसी।
म नि एकदम खुसी छु। मेरो बुवा समानको दाजु हुनुहुन्छ होइन?
अनि मलाई कस्तो भने शिवजी म बढी मान्दछु, शिवजी अध्यक्ष भयो, उहाँहरूले चाहिँ मलाई चाहिँ एकदमै बचाएर हरेक कसैमा चाहिँ गाडी जाने, म गाडी चलाउँथेँ, त्यसमा पनि कति जने उहाँहरू एक्सिडेन्ट भयो, कति के भयो, त्यसमा पनि भगवान्ले कहीँ कोही दागी नगरिकन जाने तपाईँको सर्भिसमा केही नगरिकन पेन्सन निक्ल्यो।
हजुर।
अरू तपाईँको ल्याएर ईश्वरले अहिले यहाँ ल्याएर यसरी राख्नुहुन्छ। यहाँ चाहिँ मेरो बिरामीमा र गएँ म काठमाडौँ गएर गङ्गालालमा अपरेसन भल चेन्ज गरेर यहाँ आएर चाहिँ अहिले 12 वर्ष पनि यतिको बसेर घर बनाएर बस्न पाइयो। यही होइन त, यही स्वर्ग यही भन्छु म त अहिले त स्वर्ग
एकदम जन्म यो हाम्रो बुवा जन्मेको ठाउँ त्यो भयो होइन। म त तल घर जन्मेँ, तर यो स्वर्ग जस्तो भूमि रिटायर लाइफ त यहीँ ठिक छ नि दाइ।
यही नै हावापानी राम्रो छ यहाँ, सबै स्वच्छ, सब केही चाहिएन, चाहिएन, सबै ठिक,
स्वच्छ, एसी चाहिएन, पङ्खा चाहिएन, फ्रिज चाहिएन है। हल्का उकालो ओह्रालो यताउता गरेपछि नसा तन्किन्छन्, बिमार हुँदैन।
हो
खानपिन स्वच्छ अर्ग्यानिक खाना।
अर्ग्यानिक खाना सबै ठिक छ।
तपाईँलाई 75 वर्ष कति वर्षको हुनुभयो अरे?
76 लागेन अब, अनि 76मा लागेको कसरी?
76 वर्षको हुनुभयो भने कहिले पचाउँछ यस्तो रसिलो अनुहार छ।
औषधि 2005 पुस 30 गतेको भनेपछि अहिले 81 होइन, 76 लाग्यो।
अहिले 81, 76 लाउनु
अब भत्ता त म त कति वर्ष खाइसकेँ,
10 वर्ष 10-15 वर्ष भयो।
होइन 10 वर्ष होइन भत्ता त अहिले म त
कति वर्षमा दिन्छ भत्ता?
6 वर्ष।
70देखि हो म, होइन मैले 5 वर्ष खाएँ होला भत्ता, 5 वर्ष खाएँ भने अब भयो 76 भयो।
5 वर्ष खानुभयो होइन? ठिक छ। हामी त भत्ता खाने बेलामा फुत्त हुने हो।
76 अब 76मा रनिङ छ भनौँ न, अहिले 76मा रनिङ छ। ईश्वरले राम्रो। अब डेली 7वटा ट्याब्लेट खान्छु फेरि, डेली 7वटा ट्याब्लेट पनि यसको अब अहिले अब 8 बजे खाने, 10 बजे खाने, दिउँसो 3 बजे खाने, बेलुका 10 बजे फेरि खाने हो, कोही दहीको भरमा मान्ने हो। फेरि पनि ईश्वरको कृपाले सबै दाजुभाइ इष्टमित्रसँग कुलकुटुम्ब बन्धुवर्ग सबै भेट गर्न पाउँदा मलाई यही नै सबभन्दा ठुलो सुख भनेको मलाई यही नै छ। यसरी भेट गर्न पाउनु।
अहिले त यो गाउँ घर पोखराभन्दा टाढो त छैन।
बाबु नमस्ते सर।
कहाँ कहाँको टाढा हुँदैन, टाढा छैन नि, गाउँघर ठिक छ।
सन्चै हुनुहुन्छ अहिले आउनु?
सन्चै छु हजुर।
बस न बाबु।
होइन, हुन्छ।
कुर्ती ल्याएर कुर्ती कमल कुर्ती ल्यायो, कुर्ती त्यही कुर्ती ल्यायो भने अब त्यही छ, सबै
होइन।
बाबु आइकिन।
ठिक छ भाइ। अनि बुहारी यता त बुहारी बाबु सबै सन्चै।
सन्चै।
अहिले बाबु कहाँ छ? बाबु त एउटा
बाबु एउटा बुटोल छ, अर्को इजरायल गएको थियो, लडाइँ परेर बिचरा ज्यान जोगाएर आयो।
ए इजरायल भयो। हो
पढाइकै उसमा गएको थियो, अहिले घर छ।
पढाएको उसो कति
अब त्यसले पनि बुहारीले पढाउनु छोडिन्, कोरोना लागेदेखि पढाउनु छोडिन्।
बुहारीले त पढाउँछ नि। ए पढाउनु छोड्यो। आफू अब बाहिर नजाने हिसाबले आइयो कि फेरि जाने?
जान्छु अझ 2 वर्षको लागि काम गर्नुपर्ने छ।
ए
कान्छो छोरालाई यसो पढ्नको लागि बाहिर पठाउनु पर्छ।
यहाँ घरमा आएको हिजो हो।
घर हिजो आएको 2 घन्टा ल्याइ पुऱ्यायो ऋषिको गाडीले पोखराबाट
पोखराबाट ल्याउँछ, 2 घन्टा आउँछ
2 घन्टा।
सट्टै ल्यायो।
आउँछ ठिकै छ, ईश्वरले राम्रो चाहिँ भेटघाट गराए होइन।
एकदम खुसी लाग्यो दाजुसँग होइन, फेरि पनि भेटघाट गर्ने बोल्ने होइन। म आउँछु वर्ष वर्ष आउँछु।
अहिले भयो, अहिले जाने होइन, अब जा पनि खाएर जाने अहिले।
त्यसलाई बन्द गर्छु कि, यसलाई बन्द गर्छु कि। अब हाम्रो गफ त गर्दै।